दर्शकवृन्द, माघे संक्रान्तिदेखि प्रदर्शनमा आएको चलचित्र बल्छी धुर्वे स्टारर गोबर गणेशले बक्स अफिसमा आज पाँचौं दिनमा प्रवेश गरेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यस चलचित्रको सुरुवाती 4 दिनको इस्टिमेट बक्स अफिस कलेक्सन, साथै आज पाँचौं दिनको सोच काउन्ट कति छ, चलचित्रले आज बिदाको दिन एडभान्स बुकिङ कति गरेको छ र बक्स अफिसमा कतिको कमाइ गर्न सफल होला भनेर। त्यसैले तपाईहरु पनि सबै कुराका बारेमा विस्तृत रूपमा थाहा पाउन चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। दर्शक महानुभावहरू, मरिचमान श्रेष्ठ अर्थात् बल्छी धुर्वेको कथा तथा निर्देशनमा तयार भएको यो चलचित्रले आमा छोराको सम्बन्धको कथावस्तुलाई पेश गरेको छ। साथै फिल्ममा प्रेम सम्बन्ध पनि रहेको छ। चलचित्रमा हामीले मरिचमान श्रेष्ठ, वर्षा शिवाकोटी, पदम तामाङ, पूजन घिमिरे, बुद्धि तामाङ, निर्मल शर्मा, माओत्से गुरुङ, विशाल पहाडी, रमेश बुढाथोकी, लक्ष्मीनाथ तिमल्सिना, सीतादेवी तिमल्सिना, विनोद नेउपाने लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। चलचित्रमा कृष्ण केसी, योगेश काजी र बाबुल गिरीको संगीत, गम्भीर विष्टको कोरियोग्राफी, शिवराम श्रेष्ठको छायाङ्कन र विपिन मल्लको सम्पादन छ। बल्छी धुर्वे फिल्म्सको ब्यानरमा निर्माण भएको चलचित्रमा मरिचमान श्रेष्ठकै लगानी छ। यो फिल्मलाई पहिलो दिन माघे संक्रान्तिको दिन देशभरको मल्टिप्लेक्समा 111वटा सोचका साथ श्री भेङ्कटेश एन्टरटेनमेन्टले प्रदर्शन गराएको थियो। फिल्मले बक्स अफिसमा आज पाँचौं दिनमा पनि 97वटा सो होल्ड गरेको छ, जुन मिरमिरे र भाइरल गोर्खेको तुलनामा प्रतिशत र संख्या दुवैको हिसाबले बढी सो होल्ड गरेको हो। दर्शक महानुभावहरू, पहिलो दिन मिरमिरेको तुलनामा कम ओपनिङ गरे तापनि त्यस पश्चात भने बक्स अफिसमा उक्त चलचित्रलाई यो फिल्मले पछि पारेको छ। हुन त यो फिल्मले जस्तो किसिमको वर्ड अफ माउथ प्राप्त गरिरहेको छ त्यतिको कमाई भने गरेको देखिएको छैन। यो फिल्मले बक्स अफिसमा औसत मात्र व्यापार गरेको छ, तर चलचित्रले दिन प्रतिदिन पिकअप भने लिइरहेको देखिन्छ। यो फिल्मले बक्स अफिसमा सुरुवाती 4 दिनमा हामीले प्राप्त गरेको अर्ली इस्टिमेट रिपोर्ट अनुसार 21 लाख भन्दा माथि, लगभग त 21.25 लाख हाराहारीको कमाई गरेको खबर प्राप्त छ। फिल्मले बक्स अफिसमा आज प्राप्त गरेको 97वटा सोमा पनि सो सुरु हुनभन्दा अगाडि सोल्ड आउट भइसकेको सिटको टिकट र रिजर्भ सिटको टिकटलाई पनि जोड्दा 2,42,235 रुपियाँको एडभान्स बुकिङ गरिसकेको छ। आज सोनाम लोसारको बिदा भएका कारणले फिल्मले बक्स अफिसमा आज कम्तीमा पनि अर्ली इस्टिमेट आँकडाको हिसाबले 5 लाख भन्दा माथिको ग्रस बक्स अफिस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, हजुरहरूले चलचित्र गोबर गणेश हेर्नुभयो कि नै? यदि हेर्नु भएको छ भने हजुरहरूलाई यो फिल्म कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला र आगामी दिनमा डेली यस फिल्मको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीसँगै जोडिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद।